घिसिङ र रवि लामिछाने को हो यो केन्द्र, नेपालको राजनीतिको केन्द्रबिन्दुमा?
रवि लामिछाने हिरो हो, कुलमान घिसिङ साइड हिरो हो क्या। त्यो सानो सानो रोल पाइन्छ नि फिल्ममा पनि, यता राय समालको रोल सुरुदेखि अन्तिमसम्मै हुन्छ। अरू अरू चाहिँ तपाईँको सहायक हिरोहरू हुन्छ नि भर्खर इन्ट्री गरिएका, उनीहरूलाई चाहिँ यसो छुस्सो 2 मिनट 5 मिनट दिइन्छ नि होइन, यसको नाचमा होइन, त्यस्तै हो।
हिरो कुलमान साइड हिरो हो।
सहायक हिरो, सहायक हिरो हो, साइड हिरो हो। त्यस कारणले गर्दाखेरि अर्को कुरो तपाईँले अहिले भन्नुभयो नि, हिजो अस्ति जो उज्यालो नेपाल पार्टीको घोषणा भयो नि, घोषणा सभामा कुलमान घिसिङ सरकारी नम्बर प्लेटको गाडी लिएर उज्यालो नेपाल पार्टीको हरियो क्याप लगाएर भित्र छिर्नु भयो नि।
ढाँट्नु
यदि कुलमान घिसिङसँग अलिक कतै पनि नैतिकता बाँकी छ भने उनले कि पार्टी रोज्न पर्यो कि सरकार रोज्न पर्यो। अब कुलमान घिसिङलाई छुट छैन। हेर्नु, हिजोसम्म हामीले पनि मानेको, हिजोसम्म हामीले पनि उज्यालो नेपालको महानायक भनेको भन्ने हामीले हो। कुलमान घिसिङलाई त्यति बेलाको केपी ओली सरकारले बर्खास्त गर्दाखेरि मध्यरातमा हामी माइतीघर मण्डलामा उत्रेका थियौँ। उत्रिँदाखेरि जाडो महिनामा प्रहरीको लाठी खाने मान्छे मै हो, यो पाखुरामा प्रहरीको लाठी खाएको मैले। तर आज उनले नैतिक रूपले पतन भएको देख्दाखेरि मलाई पनि आश्चर्य लागेको छ, त्यो मन्त्रीको कुर्सीमा के होला त्यस्तो
तर उहाँले गफ चाहिँ सुशासनकै गर्नुहुन्छ, तर आफू भन्ने पार्टीको पनि
हो। हेर्नुहोस् है, अनि हामीले पनि हिजो के भनेको थियौँ भन्दा प्रधानमन्त्री मन्त्री झन्डा हल्लाएर पार्टीको कार्यक्रममा जाने हामीले भनेका थियौँ।
हो
हेर्नुहोस्, त्यसको विरुद्धमा लड्यो नि हामी, त्यस हो जेएनजी आन्दोलन त्यसको विरुद्धमा होइन, त्यसमा जे वाइ आन्दोलन हामीले त यो वाइ आन्दोलन पनि गरेका थियौँ नि।
हो जेनजी आन्दोलन त्यसको मुद्दा हो। हो।
हामी सङ्ख्यामा सानो थियौँ त्यति बेला, तर एमसिसीका कुराहरू आउँदा, सिमाना नायताको कुरा आउँदाखेरि, अरू राष्ट्रियताका कुराहरू आउँदाखेरि हामी जेनवाई पनि त सडकमा थियौँ। हामी चाहिँ नालायक भयौँ, हामीले त्यो आन्दोलन सफल बनाउन सकेनौँ, हामीले सबै कुरा कब्जा गर्न सकेनौँ, त्यो अर्को कुरा भयो। तर हामीले चाहिँ छुट्टीको दिन पनि नेताहरू पार्टी कार्यालय चाहिँ तपाईँको चाहिँ सरकारी गाडी लिएर जाने, पार्टीको मिटिङ पार्टी कार्यालयमा नराखेर बालुवाटारमा राख्ने, अनि बिजुली गाडीमा पेट्रोल हाल्ने, पेट्रोलको बिल खाने, यी यस्तै यस्तै कुराहरूको कारणले गर्दा हामीले त्यति बेला आवाज उठाए होइन। अनि आज कुलमान घिसिङ ल ठिक छ, उहाँले त्यहाँ कार्यक्रममा भन्नु पनि भयो, म जुनसुकै पार्टीले बोलाए पनि गइदिन्छु भन्नुभयो, अनि म उज्यालो नेपाल पार्टीमा छैन भन्नुभयो।
तर त्यही के झुट हो।
सफेद झुट बोल्ने, पार्टीको क्याप लगाइसके पछाडि अब कुलमान घिसिङ उज्यालो नेपाल पार्टीकै हो, पार्टीकै हो।
हो, त्यसमा डाउट छैन, तर त्यो पनि ढाँटिदिनु भयो।
हेर्नुहोस्, त्यहाँ ढाँटिदिनु भयो। अर्को कुरा, ल त भोलि एमाले कुलमान घिसिङलाई बोलायो भने सूर्य चुनाव चिन्ह भएको क्याप लगाएर ल त छिरुन् त, हेर्नु त्यो हेर्न पाउँछ हामीले, सक्छ नि, हिम्मत राख्छन्? एमाले भोलि बोलाउला र उसले सूर्य चुनाव चिन्ह भएको क्याप लगाइदिएला, माओवादीले बोलाउला तारा चिन्ह भएको क्याप लगाइदिएला, हेर्नुहोस् रासोपाले बोलाउला घन्टीको क्याप लगाइदिएला, काङ्ग्रेसले बोलाउला रुखको क्याप लगाइदिएला, हर्क साम्पाङले बोलाउलान्, तर उनले बोलाउँदैनन् है, फेरि बोलाउँदैनन्।
घन्टी काङ्ग्रेसले बोलाउला रुख,
किन भन्दा जहाँ जहाँ हर्क साम्पाङको कार्यक्रम हुन्छ, कार्यक्रम अवधिभर झ्याप्पै लाइन काटिदिने अहिले कुलमान घिसिङले।
त्यो साँचो हो? तपाईँलाई पत्यार लागेको छ त्यस्तो कुरा?
होइन, हर्क साम्पाङले ढाँट्दैन है, हर्क साम्पाङ भुइँ मान्छे हो, हर्क साम्पाङले ढाँट्यो भन्ने कुरा चाहिँ म कुनै पनि हालतमा पत्याउँदिनँ। कुलमानले ढाँट्यो भन्ने कुरा चाहिँ पत्याउँछु, अस्तिबाट पत्याइहालेँ। ढाँट्छन् कुलमानले, कुलमानले ढाँट्छ है, फेरि कुलमानले ढाँट्छन्, सफेद ढाँट्छन्, ढाँटे होइन, पार्टीको भइगयो भने पनि क्याप लाएर पनि म होइन भने ढाँटे, तर हर्क साम्पाङले ढाँट्दैन है, हर्कले चाहिँ ढाँट्दैन।
हो।
भुइँ मान्छे हो, भुइँबाट आएको हो, बगरलाई डलर बनाएको छ, 98 दिनमा 6-6वटा खोलाको पानी पाइपबाट ल्याएर धरानमा ल्याएर खुवाएर विश्व रेकर्ड कायम गरेका छन्। उनले भनेका छन् खरो बोल्छु झुटो बोल्दिनँ भनेका छन्, हर्क साम्पाङले ढाँट्दैनन्। हेर्नुहोस्, जहाँ जहाँ हर्क साम्पाङको कार्यक्रम हुन्छ ती ती बत्ती काट्छ नि। हेर्नुहोस् त, अहिले कमसेकम हाम्रो एरियामा पनि कोही कतै एक मिनट पनि लाइन गएको थाहा छैन, तर हर्क साम्पाङको कार्यक्रम भएको ठाउँमा किन लाइन काटिदिनु पर्यो? हेर्नुहोस् त, हर्क साम्पाङ बिचरा स्ट्याटस लेखा लेखेछन्, किन यस्तो गरेर कुलमानजी? हेर्नु, हिजो पनि किन ढाँटे, घरमा बोलाउने मन्त्री हुन्न भन्ने। हेर्नु, 24 घन्टा नबित्दै 3वटा मन्त्रालय पाएँ, म त घडाप्पै गएको थिएँ। ल हेर्नुहोस् त, हर्क साम्पाङले भनेको सत्य हो, त्यो फेरि राईको छोरो ढाँट्दैन है, साँच्चै ढाँट्दैन, मैले भेटेको छु नि त, मैले भेटेको छु। उनले चाहिँ तपाईँको त ढाँट्न चाहिँ ढाँट्दैन है, तर
तर बत्ती काटिदिएकै हो त हर्क साम्पाङले भनेको त्यो आरोपमा तपाईँलाई त्यस्तो कुरा पनि पत्यार लाग्छ?
होइन होइन, मलाई आरोप होइन, हर्क साम्पाङले सही नै बोल्छन्, आरोप होइन त्यो।
तपाईँले अनि पत्यार लाग्यो त त्यसो कुलमान घिसिङले काटिदिनु भयो त्यो कार्यक्रममा भनेर।
होइन, मलाई किन पत्यार लाग्यो, मलाई किन पत्यार लाग्यो थाहा छ? हर्कको इतिहास हेर्दा मलाई किन पत्यार लाग्छ थाहा छ? उनले बोलेको कुरा पहिलो त ठ्याक ठ्याक इन टाइम, अझै त्यो टाइमभन्दा अगाडि नै पुरा गर्छन्। नम्बर 1 पत्यार लाग्यो। नम्बर 2, पार्टी खोल्नुभन्दा पहिला उद्योग खोलेर पार्टी खोले। हेर्नुहोस्, जस्तै रवि लामिछानेले पनि पार्टी खोल्नुभन्दा पहिला हस्पिटल खोले नि, हस्पिटल खोले बल्ल पार्टी खोले। हेर्नुहोस्, हर्क साम्पाङले पनि बेसार उद्योग खोले, साबुन उद्योग खोले अनि बल्ल पार्टी खोले। अरू जस्तो उद्योग बेचेर पार्टी खोले होइन। काङ्ग्रेस एमाले माओवादीले उद्योग बेचेर पार्टी खोले, तर हर्क साम्पाङ र रवि लामिछानेले हस्पिटल खोले अनि बल्ल पार्टी खोले। हर्क साम्पाङले उद्योग खोले अनि बल्ल पार्टी खोले, बगाललाई डलर बनाए बल्ल पार्टी खोले। अनि त्यो तपाईँको चाहिँ त्यस कारणले गर्दाखेरि एउटा दोस्रो कुरा चाहिँ हो
कुलमानको पार्टीले सुशासन दिन सक्छ हेमन्तजी, तपाईँलाई पत्यार लागेछ? जसले स्थापना कालको भाषणमा नै सफेद झुट बोल्नुभयो, पार्टीको म पार्टी उहाँ उज्यालो नेपाल पार्टी कुलमान घिसिङकै हो, तर उहाँले होइन भनेर भन्नुभयो, सुशासनको कुरा गर्नुभयो, जसले सरकारमा जुन किसिमको पारदर्शिता हुनुपर्छ, अघि तपाईँले गाडीको कुरा उठाउनुभयो, सार्वजनिक सम्पत्तिको कुरा उठाउनु भयो, त्यो पारदर्शितामा सफेद झुट बोल्नुभयो, त्यो पार्टीले सुशासन दिन सक्छ जनताले पत्याउने?
कुलमान हो। अर्को कुरा पनि झुटो बोले उनले। एउटा अन्तर्वार्तामा मलाई प्रचण्ड र जनार्दनले एमडी बनाएर विद्युत प्राधिकरणमा ल्याए, त्यस कारण त उन पहिलो श्रेय उनीहरूलाई जान्छ भने। तर अस्तिको अन्तर्वार्तामा के भने सुन्नुभयो तपाईँले?
भाषणमा म आफ्नो हो।
अन्तर्वार्तामा पनि भने, भाषणमा पनि भने। हेर्नुहोस्, मलाई कसैले ल्याएन, मलाई जनताले ल्यायो अरे। कुन जनताले चिन्थ्यो त्यति बेला कुलमानलाई? जनताले होइन, त्यो बेला जनार्दनले चिनेर ल्याएको, जनार्दन शर्माले। त्यो चाहिँ म उनी जुनसुकै पार्टीमा गए पनि हेर्नुहोस्, त्यो चाहिँ म किन भन्दा उनले नै अझै एउटा चाहिँ अन्तर्वार्तामा त प्रचण्डले के भनेका छन् भन्दा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले यो मान्छे राम्रो छ, यो मान्छेले काम गरेर देखाउँछ, कुलमान घिसिङ, त्यो मान्छेलाई चाहिँ तपाईँले चाहिँ राइट म्यान राइट प्लेस गर्नुहोस् है, त्यो मान्छेलाई चाहिँ पिकअप गरेर ल्याउनुहोस् है राम्रो ठाउँमा भनिसके पछाडि मैले खोजेर ल्याएको कुलमानलाई भने प्रचण्डले।
तर उहाँले जनताले ल्याए।
प्रचण्डले ढाँटेन, काङ्ग्रेसको नेता हो नि डाक्टर प्रकाश शरण, ए रामशरण, हेर्नुहोस् पाँच पाँच पटक अर्थमन्त्री भयो नि यो देशको, होइन? अहिले रोग लाएर थलिएर बसेका छन् होइन? तर रामशरण महतले सिफारिस गरिसकेपछि मैले खोजेर प्राधिकरणको एमडीमा ल्याएँ भने। मलाई नि के थाहा छ भने नि राधा गेवाली ऊर्जा मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री को हुनुहुन्थ्यो मलाई थाहा छैन, उहाँसँग मेरो राम्रै सम्बन्ध थियो राधा गेवालीसँग, होइन?
हो।
त्यति बेला के मानिसहरूको गुनासाहरू लिएर पनि म गएको थिएँ, उहाँले चाहिँ मलाई चाहिँ राम्रै भेट दिनुहुन्थ्यो है, होइन? त्यो समय लिएरै जान पर्थेन। त्यति बेला मैले मन्त्रालयमा के सुने भन्दा त्यही ऊर्जा मन्त्रालयमा कि राधा गेवालीले नै गलत त्याएर कुलमानलाई लहटेको मैले मन्त्रालयमा सुनेको।
हो। हो।
हेर्नुहोस्, राधा गेवाली अब अहिले त्यति नाम सुनिँदैन, एमालेको चाहिँ तपाईँको चाहिँ सांसद हुनुहुन्थ्यो, मन्त्री हुनुभयो होइन, चाहिँ तपाईँ उनले नै गलत त्याएर कुलमान घिसिङलाई चिलिमेतिरै कतातिर पुर्याएको।
एमालेको नेता हुनुहुन्थ्यो। हो।
हेर्नुहोस्, भनेको चाहिँ उपत्यकै देख्न नपाउने गरी क्या अन्धकारमा पुर्याएको मान्छेलाई अनि उज्यालो ठाउँमा ल्याएको त प्रचण्डले जनार्दनले हो नि। हेर्नुहोस्, त्यो कुरा त सत्य कुरा त सत्य भनिदिनुपर्छ।
तर उहाँले जनताले ल्याइदियो भन्नु।
अनि सिफारिस गरेको कुरा डाक्टर रामशरण महतले रहेछ नि त, प्रचण्डले भने नि अन्तर्वार्तामा ढाँटेन नि कमसेकम प्रचण्डले पनि, होइन?
हो।
त्यसले गर्दाखेरि अब अहिले उनले के भन्दै भन्दा सफेद झुट बोल्थे, अर्को फेरि मलाई जनताले ल्याएको हो भन्थे। हेर्नुहोस् त, अब यस्ता सफेद झुटहरू उहाँले बोल्दै जानुभयो भने, र अर्को कुरा हेर्नुहोस्, कतिसम्म उनले गरे भन्दा कति तिक्रम षड्यन्त्र र उहाँको कपट देखियो भन्दा जुन दिन दिउँसो विवेकशील साझा र रासोपाबीच पार्टी एकता भयो, त्यही दिन मध्याह्नतिरबाट उज्यालो नेपाल र रासोपाबीच पार्टी एकता हुन नसक्नुको प्रमुख कारक डिपी अर्याल भनेर छाप्न लगाए मिडियामा, अनलाइनहरूमा, हेर्नुहोस् है। अनि त्यही दिन बेलुका मङ्सिर 8 गते बालेन शाहसँग खिचेको फोटो मङ्सिरको 14 गते बेलुका सार्वजनिक गरे। बुझ्नुभयो नि तपाईँले?
कता हो उहाँ कुलमान घिसिङ?
सुन्नु पहिला, म यो राजनैतिक हिसाबको कुरा गरेको छु क्या। यता रासोपासँग वार्ता गर्ने, वार्ता गर्दाखेरि मैले सुनेको आधिकारिक व्यक्तिबाट सुन्दाखेरि उनले के शर्त राखे भन्दा कुलमान घिसिङले मेरो तर्फबाट 40% केन्द्रीय सदस्य नम्बर 1, नम्बर 2 कार्यकारी सभापति, नम्बर 3 घोषणापत्रमा भावी प्रधानमन्त्री कुलमान घिसिङ भनेर किटान गरेर निर्वाचनमा जान पर्ने यो राखे। त्यस पछाडि छलफल हुँदै गयो। यो विषयमा चाहिँ तपाईँको त राजसभाले नो भनिदियो सिधै। हेर्नुहोस्, हामी सभापति हायर गर्दैनौँ भनिदियो। हेर्नुहोस्, हामीलाई सभापति हायर गर्ने अवस्था हामी छैनौँ, हाम्रो पहिलो महाधिवेशन भएको छैन। अबको 10 वर्षसम्म राजसभाको सभापति रवि लामिछाने नै हो, चाहे उनी जेलमा बसुन् चाहे निस्किउन्, राजसभाले यो भनिदियो। हेर्नुहोस्, अनि राजसभाले बरु त्यो मिलन बिन्दु खोजिरहेको थियो। हेर्नुहोस् है, मिलन बिन्दुमा जस्तै स्वर्णिम वालेले भने उपसभापति म छोडिदिन्छु नि त, आउनुहोस् न, स्वर्णिम वालेले भन्यो नि स्वर्णिम वालेले।
हो हो।
यता राजसभा पनि 20-25 वर्षसम्म केन्द्रीय सदस्य हो भने तयार भएको परिस्थिति थियो। किन भन्दा कुलमानसँग त कुलमान बाहेक अरू फिगरै छैन नि त, होइन? को छ त फिगर भन्नुहोस् त? केन्द्रीय सदस्य हुन लायक को छ? तर राजसभामा त खारिएका नेताहरू छन्, करिब करिब 4 वर्ष भयो नेता भएकाहरू, उनीहरू 79 असारको 4 गतेदेखि चाहिँ गणना गर्नुहोस् होइन, त्यो 3 वर्ष चाहिँ तपाईँको पुरा भएर 4मा लाग्न थालिसक्यो, हो स्थापितै भइसक्यो नि।
एक किसिमले स्थापितै भइसक्यो।
राजनीति बहस गर्न सक्ने भइसके होइन, संविधानको व्याख्या गर्न सक्ने भइसके, टेलिभिजनमा बहस गर्न सक्ने क्षमता राखिसके, के अवसरवादीहरू गए पनि अझै पनि चाहिँ कोर टिम त छ नि त्यहाँ। अनि यो भइसके पछाडि फेरि कुलमान घिसिङको अर्को प्रस्ताव गयो। त्यसपछि दुईवटा सभापति त ऊ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अभ्यास गरेको, एउटा जहाजको दुईवटा पाइलट भनेको पछि टुक्रिन पर्यो, यो पनि सम्भव छैन। हेर्नुहोस्, तपाईँ आउनुहुन्छ भने स्वर्णिम वालेले उपसभापति छोड्छु भन्नुभएको छ। स्वर्णिम वालेले राष्ट्रसभामा आउँदाखेरि पहिला सदस्य भएर भित्रिया हो। तपाईँको काम, क्षमता, आफ्नो चाहिँ तपाईँको इमान्दारिता सबै प्रस्तुत गर्नुहोस् न। तपाईँलाई भोलि न राष्ट्रसभाले सभापति नै बनाउँछ कि, किन बार्गेनिङ गर्नुहुन्छ? तर बार्गेनिङ चाहिँ चल्दैन है राजसभामा भनिसके पछाडि उहाँ दुईवटा सभापतितिर जानुभयो, के भन्नुभयो के भन्नुभयो के भन्नुभयो, अन्ततोगत्ता राजसभाले अब तपाईँसँग चाहिँ मिल्ने सम्भावना अलिक कम देखियो, वार्ता चाहिँ गरिरहँ होइन, मिलन बिन्दु खोजौँ, तर हामी अरू एकता गर्ने काम चाहिँ गरिरहन्छौँ भनिसके पछाडि विवेकशील साझासँग एकता गर्यो। दिउँसो कुलमान घिसिङले समाचार छाप्न लगाए होइन, डिपी अर्यालको कारणले पातीघाटा रोकियो भनेर, अनि भ्रम सृजना गरे। अनि बेलुका के गरे भन्दा बालेनसँग फोटो खिचेको फोटो हाले, हामी सँगसँगै छौँ भनेर। हेर्नुहोस् है, जबकि त्यो फोटो 8 गते खिचिएको फोटो थियो, मङ्सिरको 8। हेर्नुहोस्, अब मङ्सिरको 8 गते खिचेको फोटो मङ्सिरको 14 गते किन पोस्ट गरे होला नि उनले? जुन दिन हो, जुन दिन रासोपा र विवेकशील साझाको एकता भइरहेको थियो भन्दा त्यो चाहिँ बालेन देखाएर रासोपासँग बार्गेनिङ गरेको, मसँग बालेन छ, तिमीसँग अहिले विवेकशील साझा होइन, मसँग पनि त बालेन छ भनेर चाहिँ उनले चाहिँ बालेन देखाएर रासोपासँग बार्गेनिङ गरेको।
भन्दा त्यो टिकडम हो त्यो।
तर त्यो रासोपाले बुझ्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अहिले पहिलो त कुलमान घिसिङलाई थाल खाउँ र भात खाउँ परिस्थिति भइसकेको छ। हेर्नुहोस्, उनको पार्टीभित्र चाहिँ देखिएका नेताहरू होइन, न एकजना नेता पोलिटिकल बहस गर्न सक्ने खालका छन्
अब रिमा विश्वकर्माको भाषण तपाईँले सुन्नु भएन?
बिचरा,
कस्तो लाग्यो रिमा विश्वकर्माको भाषण?
होइन, अहिले टिप्पणी गर्ने बेला भएको छैन नि, बिचरा भर्खर राजनीति गर्न आउनु भएको छ होइन। तपाईँले पनि यति चाहिँ तपाईँको चाहिँ गम्भीर कुरा भइरहँदाखेरि होइन, राष्ट्रिय राजनीतिको बहस भइरहँदाखेरि होइन, भर्खर भर्खर चाहिँ तपाईँको चाहिँ अब त्यो च्याउ जस्तो होइन, चाहिँ तपाईँको चिजहरूको के होइन होइन यस्तो हुन्छ होइन होइन, जे जे त्यहाँ त सबैको स्क्रिप्ट त छ त होइन, बिचरा लेखेर ल्याएर घोकाएर भन्न लगाएको छ, त्यसले कति काम गर्छ गर्दैन।
तर भाषण त चर्को सुनियो नि त उहाँको, स्क्रिप्ट भए पनि। तयारी राम्रो लाग्यो नि तपाईँलाई?
अब यो चाहिँ सबै फिल्मका स्क्रिप्टहरू नि चाहिँ तपाईँको चाहिँ सुपर चाहिँ तपाईँको चाहिँ हिट हुँदैनन् क्या। स्क्रिप्ट ठुलै हुन्छ तर अभिनय पनि गरेकै हुन्छन्, तर कतिपय फिल्म एक दिन पनि हलमा टिक्दैन नि, त्यसका स्क्रिप्ट के कामको लाग्यो र? त्यस
कुलमान घिसिङले भन्नुभयो मलाई अब कार्यकारी जनताले मैले सोचेको पुर्याइदिए, जनताले मलाई साथ दिएर म यत्रो विद्युत प्राधिकरणको एमडी भएँ, मन्त्री भएँ, अब मलाई देशको नेतृत्व गर्न मन छ भनेर कुलमान घिसिङले भन्नुभयो। तपाईँले बारम्बार यो देशको प्रधानमन्त्री अब रवि लामिछाने हो भनेर भन्नुभयो, भनेर भन्दै आइराख्नु भएको छ। के यो देशको प्रधानमन्त्री कुलमान घिसिङ बन्न सम्भव छैन?
उनको व्यवहारले के, उनको व्यवहारले पहिलो कुरो त कुलमान घिसिङको मैले यो आलोचना गरेँ होइन, मैले यो चाहिँ कुलमान घिसिङलाई रचनात्मक सल्लाह दिएको। तपाईँ पनि हिजोकै जस्तो होइन चाहिँ तपाईँको चाहिँ दिनभरि पार्टीको बैठक घरमा राख्ने र दिउँसो निर्वाचन आयोगमा दल दर्ता गर्न पठाउने, अनि पार्टीमा छैन भन्ने, पार्टीको क्याप लगाएर पार्टीको घोषणा सभाभरि बस्ने। हेर्नुहोस् है, अतिथिको रूपमा भएको व्यक्ति त एकछिन जान्छ फर्केर सुटाइहाल्छ नि, टोपी सोपी लाछ, हेर्नुहोस् हरियो टोपी लाछ होइन।
टोपी सोपी किन लाउने निर्वाचन चिन्हसहितको?
त्यस कारणले गर्दा यसरी सफेद झुट नबोल्नुहोस्।
अनि हर्क साम्पाङको कार्यक्रममा किन बत्ती काट्न पर्यो होइन? अब तपाईँलाई एमसिसीको मतियार हो भने भन्दैमा बत्ती नै काटिदिनु पर्छ त तपाईँ
तपाईँलाई विश्वास आउँछ एमसिसीको मतियार हो कुलमान घिसिङ?
होइन? एमसिए नेपालको त
त्यस्तो खुद्रा आरोप पनि लगाउनु हो।
खुद्रा यो होइन है, फेरि त्यति बेला पनि भने मैले एमसिए नेपालको बोर्ड मेम्बर हो अनि एमसिसीको मतियार भन्नु पर्दैन। अहिले भर्खरै यदि मैले बोलेको कुरा फेक हो भने अहिले भर्खरै चेक गर्नु न, अहिले भर्खरै यहीँ चेक गर्नु, यहीँ चेक होइन, यहीँ चेक गर्नु न, यहीँ चेक गर्नु न।
अब त्यो बेला विद्युत प्राधिकरणको एमडी सदस्य सचिव हुने कार्यविधि थियो, नियमावली थियो, त्यो पदले पाउनुभयो। कुलमान घिसिङ व्यक्ति होइन नि त।
अनि उहाँले भन्न सक्नुहुन्थेन यत्रो विरोध भइरहेछ होइन, राष्ट्रघाती परियोजना भनिरहेछ, म चाहिँ तपाईँको चाहिँ मेम्बर हुँदिनँ भन्न सक्नुहुन्थेन उहाँले, म बस्दिनँ भन्न सक्नुहुन्थेन।
त्यसो भए कुलमान घिसिङ एमसिसीको एजेन्टै हो,
एमसिए नेपालमा चाहिँ तपाईँको चाहिँ उहाँ तलब खाने, बैठकमा जाने, निर्णयहरूमा हस्ताक्षर गर्ने व्यक्ति हो।
तलब खाने त्यो भत्ता खाने।
अब के हो जनताले बुझुन्, बैठकमा नियमित जाने, बैठकको भत्ता खाने र बैठकको निर्णयमा सिग्नेचर गर्ने व्यक्ति कुलमान घिसिङ हो। त्यस कारण गर्दा हर्क साम्पाङले भनेको कुरा सत्य हो, उनी अध्ययन नगरिकन लेख्दैनन्। अहिले पनि हेर्नुहोस् तपाईँले कुलमान घिसिङको नाम त्यहाँ देखिन्छ।
एकदमै धेरै आरोप लगाउनुहुन्छ यो हर्क साम्पाङले, यो एमसिसीको एजेन्ट भनेर क्या, विदेशी एजेन्ट भनेर।
होइन होइन, अब मैले एजेन्ट भनेको छैन, मैले तिनवटा कुरा भने। उनी एमसिए नेपालको सदस्य थिए, उनी एमसिए चाहिँ त नेपालको मिटिङमा एकानेती होटलमा कार्यालयमा जान्थे, गए बापतको तलब भत्ता बुझ्थे। हेर्नुहोस् यो हो। यति भन्दाखेरि जनताले कुलमान घिसिङलाई दुधले नुहाएको भन्छन् कि एमसिसी एजेन्ट भन्छन्, मतियार भन्छन्, जनताले छुट्याउनु।
हस्, अमूल्य समय दिनुभयो हेमन्त सेनाजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
Thank you.